सबैमा नमस्कार। Jeevan Rai agriculture YouTube channel संसारभरबाट हेरिराख्नु भएको छ। त्यसको लागि चाहिँ म सम्पूर्ण संसारभर छरिएर रहनुभएका नेपालीहरूलाई म एकमुष्ट रूपमा आभार प्रकट गर्दै, जो विदेशमा रहनुभएको छ नेपाल फर्केर केही गर्न चाहनुहुन्छ अथवा नेपालमै रहेर केही गर्न चाहनुहुन्छ, हो त्यस्ता दुईटा व्यक्तिहरूको लागि चाहिँ मैले यो युट्युब च्यानल मार्फत निरन्तर रूपमा मैले यस्ता केही व्यवसायहरू, केही परामर्शहरू यही च्यानल मार्फत दिने कोसिस गरिरहेको छु। 35 वर्ष कृषि अभियान, त्यसपछि कृषि पर्यटन अभियानको सन्दर्भमा मैले जुन अनुभवहरू मैले लिएको छु, त्यो अनुभवहरूलाई चाहिँ हमेसा म तपाईँहरूलाई चाहिँ बाँड्न चाहन्छु। र आजको प्रसङ्ग भनेको चाहिँ यो फुलखेतीसँग सम्बन्धित कुराहरू छ, केही फुलसँग सम्बन्धित भिडियोहरू पनि छ र केही चाहिँ मैले अब यो फुलखेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र त्यसपछि संभावनै संभावना भएको यो फुलखेतीसँग सम्बन्धित कुराहरू लिएर चाहिँ म तपाईँहरू समक्ष उपस्थित भएको छु। र पहिलो कुरा त यो फुलखेती गर्ने संभावनै संभावना भएको फुलखेती गर्न चाहने व्यक्तिहरूले चाहिँ 7वटा विषयहरूमा चाहिँ प्रमुखताका साथ ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा हो यो फुलमा नर्सरी गर्ने तरिकाहरूको बारेमा चाहिँ एकदमै यो चाहिँ सिक्नुपर्ने हुन्छ। यो फुल अलिकति सेन्सिटिभ हुन्छ अरू बालीहरूभन्दा। यो खाद्यान्न बाली र त्यसमा दलहन तेलहन बाली जस्तो हुँदैन, यो अलिकति सेन्सिटिभ हुन्छ। यसलाई अलिक विशेष प्राथमिकतामा राखेर चाहिँ यसलाई खेती गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मुख्यतः एउटा त सिजनल फुलहरू हुन्छ हैन, सिजनल फुलहरू जस्तै गोदावरी भयो, सयपत्री भयो, त्यसपछि अनि यस्तै अब सिजेरिया भयो हैन, पिटुनिया भयो, यस्तो विभिन्न खालका उहरू छ, सिजनल फुलहरू छन्। ती फुलहरूको एउटा नर्सरी गर्ने तरिका चाहिँ सिक्नुपर्ने हुन्छ। अब अलिकति यो लेखतिरको क्षेत्रमा हो भने चाहिँ बेगुनियाको कुरा पनि छ हैन। यस्ता चाहिँ यो सिजनल फुलहरू छ, यसको चाहिँ नर्सरी गर्ने तरिकाहरू चाहिँ जान्नुपर्ने हुन्छ। अब अर्को बाह्रै मासका फुलहरू छ, थुप्रो यस्तो बाह्रै मास फुल्ने फुलहरू छन्। यसको बारेमा पनि यो नर्सरी गर्ने चाहिँ विशेष यो तालिम अथवा तालिम, अब सबै कुरा चाहिँ युट्युबमा हुँदैन। धेरै मान्छेहरू चाहिँ युट्युबले सबै सिकाउँछ भन्ने एउटा भ्रममा पनि हुनुहुन्छ। युट्युबमा सबै कुराहरू राखिँदैन, युट्युबले सबै कुरा भन्दैन पनि। त्यसो भएको कारणले यो चाहिँ कति फिल्डमै गएर सिक्नुपर्ने हुन्छ, कति यो फुलसँग सम्बन्धित चाहिँ फुलखेती, फुल नर्सरीसँग सम्बन्धित तालिमहरू भइरहेको हुन्छ, परामर्श दिने ठाउँहरू छ, नर्सरीमा लामो समय अनुभव बोकेर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सिक्नुपर्ने हुन्छ। हो यसरी चाहिँ तपाईँले यो फुलखेती गर्न चाहने व्यक्तिले चाहिँ सिक्नुपर्ने हुन्छ। यो एक नम्बरमा चाहिँ नर्सरी गर्ने तरिका चाहिँ एकदमै जान्नुपर्ने हुन्छ हैन। अब म दोस्रो विषयमा जाँदैछु। फुलको प्राविधिक विषयहरू चाहिँ तपाईँहरूले एकदमै जान्नुपर्ने हुन्छ, एकदमै त्यो नलेज चाहिँ एकदमै अपडेट गर्नुपर्ने हुन्छ। यसको प्राविधिक पाटोहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् हैन। अब त्यसमा अब कलमी गर्ने कुराहरू हुन्छन्, कतिपय फुलहरूमा कलमी गर्ने हुन्छ, अनि त्यसपछि कटिङ गर्ने कुराहरू हुन्छ, अनि यसमा पनि रोग लाग्छ, किरा लाग्छ हैन। रोग किराको पहिचान गर्ने तरिकाहरू छ। अब कुन किरा लाग्दाखेरि के लक्षण देखाउँछ, कुन रोग लाग्दाखेरि के लक्षण देखाउँछ भन्ने कुराहरू जान्न जरुरी छ। त्यसपछि यसको कुन रोग लाग्दाखेरि अथवा कुन किरा लाग्दाखेरि कस्तो खालको उपचार गर्ने त, कसरी यसलाई बाली संरक्षण गर्ने भन्ने कुरा छ। उपचार पद्धति विधिहरूको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसपछि यसलाई मल कति मात्रामा दिने, कसरी दिने भन्ने तरिकाहरू पनि जान्नुपर्ने हुन्छ। बढी मल भएको अवस्थामा पनि फुलहरू राम्रो हुँदैन। त्यसरी यसलाई ठिक्क जति त्यसले लिने हो त्यो अनुसारको मल मात्रै यसलाई दिनुपर्ने हुन्छ। र त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ सिँचाइ गर्ने तरिकाहरू चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। सिँचाइ चाहिँ कति बाली बिरुवाले अथवा फुलहरूले कति मात्रामा पानी अथवा सिँचाइको माग गर्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँले त्यो यो फुलहरूमा सिँचाइ दिने तरिका चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। यो दोस्रो कुरा मैले सकेँ। तेस्रो विषय छ यसको फुलको बजार हैन, फुलको बजार जुन छ त्यो चाहिँ तपाईँले पहिचान गर्न सक्नुपर्छ। तपाईँले फुलको बजार देख्नुभयो, यसको सम्भावना देख्नुभयो भने मात्रै तपाईँले फुल खेतीमा लाग्नुहुन्छ। र फुल अक्सर अब अहिले जहाँ अलिकति पर्यटकीय गतिविधिहरू बढी भइरहेको क्षेत्रहरू छ भने त्यस्तो ठाउँहरूमा चाहिँ फुल असाध्यै राम्रो मात्रामा चाहिँ यो फुल खेतीहरू चाहिँ यसको सम्भावना रहन्छ। एउटा चाहिँ पर्यटकहरूलाई देखाउनको लागि हुन्छ, अर्को पर्यटकहरूले किनेर लैजाने कुरा भयो दुईवटा। अनि यसको नेटवर्क विस्तार गर्ने कुरा भयो। जस्तो भारत आफैमा फुलको एउटा ठुलो माग भएको एउटा चाहिँ देश हो। अनि त्यसपछि नेपालमा पनि जस्तो विराटनगर, काठमाडौँ अनि त्यसपछि पोखरा लगायतका धेरै ठाउँहरूमा चाहिँ यो फुल खेतीसँग सम्बन्धित त्यहाँ यो काम गर्ने संस्थाहरू, त्यस्ता व्यापार व्यवसाय गरेर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू मार्फत चाहिँ त्यो नेटवर्क जोड्न सकियो भने जस्तै इलामबाट वर्षेनी धेरै फुलका बिरुवा र फुलहरू चाहिँ काठमाडौँ भित्रिरहेको अवस्था छ। हो, यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर काठमाडौँ र पोखरालाई चाहिँ एउटा ठुलो बजारको रूपमा विस्तार गरेर चाहिँ फुलखेती गर्न सकिन्छ। त्यो नेटवर्क जोडेर जति मात्रामा यो होटल रेस्टुरेन्टहरूको सङ्ख्याहरू वृद्धि हुँदै जान्छ र मानिस अलिकति क्रय शक्ति अलिकति राम्रो हुने र त्यसपछि अरू शौकिन मानिसहरूको यो इन्कम जेनेरेसन राम्रो हुँदै जाने बित्तिकै मानिसहरूले फुलमा चाहिँ विशेष ध्यान दिने हुन्छन्। हो, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यो फुलको बजार विस्तार गर्ने र फुलमा नेटवर्क चाहिँ बढाएर चाहिँ यसको खेती गर्न सकिन्छ हैन। अब यसको बजार र नेटवर्कको बारेमा एउटा चाहिँ त्यो आधा घन्टा 45 मिनटको चाहिँ एउटा छुट्टै अलग्गै एउटा भिडियो बन्न सक्छ र त्यसको बारेमा पनि हामीले अब खोज अनुसन्धान गरेर त्यो भिडियो ल्याउने म प्रयास गर्ने नै छु। त्यसपछि अब चौथो नम्बरको कुरा आयो। अनि यो फुलबाट चाहिँ पर्यटनका कुराहरू भयो हैन। एकै ठाउँ फुलबाट पर्यटनको विकास गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि एकै ठाउँमा धेरै प्रकारका फुलहरूको खेती गर्ने। जस्तै हामी सुन्छौँ जापानमा एकै ठाउँमा, जापानको कुनै एउटा गाउँमा चाहिँ एकै ठाउँमा चाहिँ धेरै 200-300 भन्दा बढी प्रजातिका चाहिँ गुलाबका फुलहरू रोपेपछि त्यो गुलाबको फुल हेर्नकै लागि मात्रै मानिसहरू त्यहाँ जान सुरु गरे अनि त्यो पछि त्यो बजारको रूप लियो। हो, यस्तो हुनसक्छ। अनि त्यसले गर्दाखेरि त्यो एउटा विशेष त्यस्ता ठाउँहरू क्षेत्रहरू छानेर चाहिँ एउटा त यसमा अहिले सबैभन्दा स्थानीय सरकारहरूलाई यो एउटा ठुलो अवसर छ भने कुनै सङ्घ संस्थाहरू जसले अब दातृ निकायसँग मिलेर काम गरिराख्नु भएको छ र केही लगानी योग्य पुँजी बोकेर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले यो गर्न सक्नुहुन्छ। र त्यसपछि केही समूह र एकदमै राम्रो इच्छा शक्ति भएको समूह सहकारीहरूले पनि यस्तो खालका कामहरू गरेर यो फुलबाट चाहिँ एउटा पर्यटनको विकास गर्न सकिन्छ। त्यहाँ चाहिँ त्यो पर्यटकहरू चाहिँ त्यो फुल हेर्नकै लागि मात्रै पनि आउने हुन्छन्। त्यसले चाहिँ पर्यटन क्षेत्रको विकास पनि हुन्छ र फुलको विकास पनि हुन्छ। हो, यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि पाँचौँ नम्बरमा छ फुलखेती भएको क्षेत्रहरूमा चाहिँ तपाईँले अध्ययन भ्रमणको लागि जानै पर्छ। तपाईँले त्यो नहेरिकन तपाईँको दिमाग र तपाईँको ज्ञान पनि फराकिलो हुँदैन। जस्तो हामीले भन्ने गरेका छौँ, यहाँ हामी कोशी प्रदेशको लागि चाहिँ सबभन्दा नजिकको भनेको कालिम्पोङ भन्ने क्षेत्र हो। कालिम्पोङ, यो कालिम्पोङ क्षेत्रमा चाहिँ यो फुलका नर्सरीहरू चाहिँ एकदमै ठुल्ठुला फुलका नर्सरीहरू छ। यहाँ एकदमै धेरै मात्रामा त्यहाँ फुलको कारोबार हुने गर्दछ यो क्षेत्र। र त्यसपछि पोखराका केही नर्सरीहरू भयो, काठमाडौँका केही नर्सरीहरू यसरी हेरेर अनि त्यसपछि तपाईँले इलामतिरको नर्सरीहरू चाहिँ तपाईँले हेरेर यसरी काम गर्ने हो भने फुलमा चाहिँ अनगिन्ती र कल्पनै गर्न नसकिने खालको कामहरू तपाईँले गर्न सक्नुहुन्छ भन्ने म सुझाव दिन चाहन्छु। र त्यसपछि अब छैठौँ नम्बरको कुरामा म आएँ।
अनि छैटौँ नम्बरमा चाहिँ फुलमा चाहिँ निरन्तर रूपमा अध्ययन अनुसन्धानहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ र त्यसको अभ्यासदेखि लिएर यसको प्रविधिहरू विकास गर्ने। प्रत्येक नर्सरीहरूले आफ्नै आफ्नै खालको प्रविधिहरू विकास गरेको हुन्छ। सिक्दाखेरि एकले अर्काको कुराहरूलाई जान्ने बुझ्ने हुन्छ नि, तर त्यसले मात्र हुँदैन, तपाईँको अभ्यास चाहिँ नयाँ खालको हुनसक्छ जुन अरूलाई त्यो एप्लाई गर्न सजिलो, भोलिका दिनमा फेरि त्यो तपाईँले आफ्नो पुँजी बनाउन सक्ने त्यो खालको चाहिँ त्यो अभ्यासहरू गर्नुपर्ने हुन्छ। र यो निरन्तर एउटा अध्ययन अनुसन्धान हो। तपाईँले यो दैनिक रूपमा फुलमा के के कामहरू गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ तपाईँले डायरी नै राखेर डायरीमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले लेखेर एउटा काम गर्नुभयो भने त्यो एउटा राम्रो अध्ययन हुनसक्छ, राम्रो अध्ययन हुन्छ। त्यसपछि सातौँ तथा अन्तिम कुरा छ, नेपालमा थुप्रै रैथाने फुलहरू छन् हैन। हामी यो फुलहरूको सन्दर्भमा कुरा गर्ने हो भने हामीभन्दा 63 गुणा ठुलो चिनभन्दा हाम्रोभन्दा जम्मा 5 गुणा मात्रै ठुलो चाहिँ उसको फुलहरू, 5 गुणा मात्रै बढी फुलहरू छन्। प्राकृतिक रूपमा हामीले पाइने हाम्रो फुलहरू रैथाने यो फुलहरू जुन छ, सिजनलदेखि लिएर बाह्रै मास फुल्ने फुलहरू छन्। हो, त्यो फुलहरूको एउटा त संरक्षण अनि यसको खेती र यसलाई हामीले चाहिँ यसको व्यापार चाहिँ गर्नु जरुरी छ। यसरी चाहिँ हामी फुलबाट अथाह खालको एउटा व्यापार चाहिँ विस्तार गर्न सक्ने सम्भावनाहरू हामीले त्यो सिर्जना गर्न सक्नेछौँ। र अब भने तपाईँले फुलका केही अभ्यासहरू फुलहरूको बारेमा तपाईँले यो भिडियो चाहिँ हेर्नुहोला। यो चाहिँ सबै इन्डोर प्लान्टहरू हो। यिनीहरूले चाहिँ अब अक्सिजन प्रोभाइड, राम्रोसँग अक्सिजन प्रोभाइड गर्छ। अक्सिजन प्रोभाइडको लागि चाहिँ यिनीहरूलाई असाध्यै राम्रोसँग खेती यसो गरी तर खटिरहनु पर्ने हुन्छ। यसको चाहिँ यो डाँठबाटै बिरुवा बनाउन सकिन्छ। यत्तिको बिरुवा बनाउनुको लागि चाहिँ तपाईँले के हेर्नु भने वर्ष दिनको समय अनि त्यसपछि चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। यो सबै अक्सिजन प्रोभाइडको लागि चाहिँ यिनीहरू राम्रो मानिन्छ। इन्डोर प्लान्टहरू हो, यो अक्सिजन प्रोभाइडको लागि चाहिँ एकदमै राम्रो हुन्छ।
कति उहाँहरू त कचेरी होमस्टेबाट आउनुभएको रहेछ नि त।
ए होमस्टेको छिमेकीहरू चाहिँ अब यहाँ हाम्रोमा फुल कचेरी होमस्टेको छिमेकीहरू फुलको लागि चाहिँ यहाँ आउनु भएको छ हाम्रो श्रेष्ठ एन्ड राई होमस्टेमा।
कतिवटा नानी? कतिको?
अनि हेर्नुहोस् यसरी चाहिँ इन्डोर प्लान्ट चाहिँ लिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ खास गरी यो बाह्रै मास हुने खालको फुलहरूको खोजीमा आउनुभएको रहेछ, तर हाम्रोमा चाहिँ अहिले चाहिँ सिजनल फुलहरू मात्रै छ र हामी अब यो बाह्रै मास हुने खालका पनि गर्न खोजिरहेछौँ।
अरू पनि त्यसमै राख्नुभयो?
यो अहिले चाहिँ सिजेरियाको सिजन हो। यो अब यिनीहरू चाहिँ पुसदेखि फुल्न थालेर यो चाहिँ चैत वैशाखसम्मै फुल्ने हुन्छ। यसको चाहिँ भदौ असोजमा हो, बिरुवा नर्सरी राख्ने चाहिँ भदौ असोजमा हुन्छ यसरी। अनि त्यसपछि अब यसरी लट लटमा हुन्छ। अनि अब अर्को यहाँ यिनै फुल्ने तर्खरमा छ, फुल्ने तर्खरमा थुप्रै सिजेरियाकाहरू चाहिँ फुल्ने तर्खरमा छ होइन। अब करिब करिब यो कोपिलाहरू पुरा आइसकेको छ। अब यहाँ अर्को कोपिला चाहिँ कोपिला आएको छ, कोपिला आउने तर्खरमा छन् कति यसरी चाहिँ छ। अनि तपाईँको यो फुल कोपिलाहरू आएको, अब यो चाहिँ ठ्याक्कै अबको 10-12 दिनमा चाहिँ मजाले फुल्छ होइन। यो सबै यो लाइनै चाहिँ यो सिजेरियाको हो, यो सब चाहिँ कोपिला आइसकेको छ। यो अब एकदमै अबको 12-15 दिनपछि 12-15 दिनमा फुल्छ होइन। यो अनि त्यसपछि तपाईँले अब यसरी हेर्न सक्नुहुन्छ फुलेको, यो एउटा फुलेको म देखाउँछु। त्यसपछि अब अर्को चाहिँ अब हेर्नुहोस् यहाँ फुलेका यसरी फुल्छ हैन। यो चाहिँ यसरी फुलेर यो झन्डै झन्डै यसरी फुलेपछि पनि 1.5 देखि 2 महिना चाहिँ रहन्छ। यसरी चाहिँ सिजेरिया हैन, यसरी चाहिँ गजबले चाहिँ यसरी फुल्छ हैन। तपाईँको अर्को यो चाहिँ साह्रो गजबले फुल्छ। अझ यिनीहरू अझ ठुल्ठुलो बनाएर अझ साह्रै राम्रोसँग पनि फुलाउन सकिन्छ है। अनि यसले यो फुल खेतीले चाहिँ मौरी पालनलाई पनि असाध्यै राम्रो यसले सघाउ गर्ने हुन्छ। मौरी पालनलाई पनि यसले सघाउ गर्दछ। यसरी चाहिँ ल हेर्नुहोस् यो सिजेरिया यिनीहरू यसको मात्रै खेती गर्दाखेरि पनि राम्रो आम्दानी गर्न सकिन्छ। यसो फुलहरूको माग चाहिँ असाध्यै राम्रो छ पछिल्लो समयमा। सुनाखरीको फुलहरू यो चाहिँ रोपेपछि पनि निकै लामो समयसम्म पर्खिनुपर्छ। यो यसलाई फुलाउनुको लागि चाहिँ रोपेको 3-4 वर्षपछि मात्रै फुल्छ, तर फुलेपछि यो साह्रै राम्रो देखिन्छ। सुनाखरी फुल हो। यहाँ चाहिँ सुनाखरीको, यो सुनाखरीको लागि चाहिँ कोइला अनिवार्य, कोइलाहरू भयो भने यसले चाहिँ राम्रो गर्छ। यो सुनाखरीको फुल, अब यो सुनाखरीको फुल चाहिँ अन्तर्राष्ट्रिय बजारमा अधिक यसको माग चाहिँ धेरै रहेको छ। थाइल्यान्डले चाहिँ वार्षिक 70 लाख डलरभन्दा बढीको चाहिँ सुनाखरी फुल उसले अमेरिकालाई मात्र बेच्छ। भनेपछि उसले अरू देशलाई पनि बेच्छ भने चाहिँ उसको यो सुनाखरीसँग फुलको चाहिँ वार्षिक उसको आम्दानी भनेको चाहिँ 15-20 करोड डलरभन्दा बढी चाहिँ हुन आउँछ। जुन हामीले यो हाम्रो हावापानीले हामीलाई जुन दिएको छ त्यसलाई हामीले उपयोग गर्न हामीले सकेको खण्डमा यो सुनाखरी फुलबाट पनि एकदमै धेरै लाभ लिन सक्छौँ। हामीले प्रकृतिले दिएको छ, तर यसको लाभ चाहिँ हामीले लिन सकिरहेका छैनौँ। सुनाखरीका विभिन्न प्रजातिहरू हुन्छ। त्यो हामीले यहाँ कम्तीमा 4-5वटा प्रजातिहरू चाहिँ हामीले यहाँ ट्रायल गरिरहेका छौँ र यो विभिन्न ठाउँबाट सङ्कलन गरिएको सुनाखरी फुलहरू हो। यो सुनाखरी फुलहरू चाहिँ हामीले करिबन यो तेह्रथुम, सङ्खुवासभा, भोजपुर, उदयपुर लगायतबाट चाहिँ सङ्कलन गरिएको सुनाखरी फुलहरू चाहिँ हामीसँग रहेको छ। यिनीहरू फुलिसकेपछि यसबाट फेरि थप अर्को यो अनुसन्धानको काम हुनेछ। हामीले यो सुनाखरीमा यसरी काम गर्दैछौँ। फुलका अनेक खालका चाहिँ अनेकौँ प्रजाति, अनेकौँ कुराहरू छन्। यहाँ तपाईँको यहाँ चाहिँ यो इन्डोर प्लान्टको रूपमा राखिएको फुलहरू हो। यस्ता चाहिँ हामीले त गमलामा थुप्रै बनाउन सकिन्छ। अब यो एउटा यो छोड्ने, यो एउटा दुईटा, यो दुईटाको फेरि छुट्टै दुईटा गमलामा राखेर गर्न सकिन्छ। यसको पनि त्यस्तै गर्न सकिन्छ। यो गमलामा चाहिँ यो चारवटा छ भने एउटा यहाँ छोड्ने र तिनवटा अर्को गमलामा चाहिँ यसरी हाल्न सकिन्छ। यसरी चाहिँ यो बढाउन सकिन्छ। यस्ता खालका यो चाहिँ यो सदाबहार रूपमा हुने, यो चाहिँ खालि सोको लागि, यो खास गरी फुल भनेर ठ्याक्कै फुल्दैन, तर यो चाहिँ लहरा जस्तो अब यो एउटा बढिरहन्छ। अनि त्यसपछि यो चाहिँ सोको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। यस्तो तपाईँले लामो लामो यिनीहरूलाई चाहिँ यसरी देखाउन सकिन्छ। हेर्नुहोस् होइन, यो घरको एउटा सो अथवा बरन्डा अनि यस्तोमा चाहिँ सोको लागि चाहिँ यिनीहरू राख्न सकिन्छ। र यो चाहिँ तपाईँले अब यो यसको यसरी पात हुन्छ, यो नै रोपेर यो पात नै हुन्छ, यही नै रोप्न मिल्छ। यसरी लाई यसरी रोपेर यो नै पछि हुर्केर यो चाहिँ ठुलो हुन्छ होइन। जस्तो म यहाँ रोपेँ, अब यो आफै आउँछ पछि, यसलाई पानी हाल्नुपर्छ, यही नै यसैबाट जरा निस्केर आउँछ। यसरी गर्न सकिन्छ। यस्तो क्याक्टस प्रजातिहरू अनेकौँ क्याक्टस प्रजातिहरू छन् होइन। यस्तो क्याक्टस प्रजातिहरूको व्यापार पनि राम्रो छ। यसलाई मात्रै राम्रोसँग, तर यसको लागि चाहिँ कृत्रिम तापक्रम चाहिँ मेन्टेन गर्न सकिएको खण्डमा यो असाध्यै राम्रो हुन्छ। जस्तो तपाईँले यहाँ अर्को पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् होइन। अब यो यसको हरेक यो नयाँ नयाँ दानाहरू आउँछ। यो दानालाई चाहिँ अर्को गमलामा राखेर अनि यसलाई गर्न सकिन्छ। यसको माग पनि एकदमै राम्रो छ र यसलाई चाहिँ अलिक ठुलो र आकर्षक बनाएर चाहिँ हामीले यसलाई बेच्न सक्छौँ। यो चाहिँ गएर यो चाहिँ जेठ असारमा फुल्ने एउटा फुल हो। यो चाहिँ येल्लो कलरमा फुल्छ र यसको साह्रै मिठो बास्ना आउँछ। ठ्याक्कै म फुलको नाम चाहिँ मैले यो भन्न जानिनँ, यद्यपि हामीले यसलाई चाहिँ यो फुलाउने एकदम प्रयास गरेको छौँ। अनि यो चाहिँ यो फुल फुलेको बेलामा चाहिँ मानिसहरूलाई टाढैबाट यसलाई मोहनी लगाउँछ, मनमोहक खालको एउटा दृश्य र बास्ना हुन्छ यसको। यो चाहिँ येल्लो कलरमा हुन्छ, झुप्पै फुल्छ, यो चाहिँ साह्रै राम्रो हुन्छ। अब यो चाहिँ यो कम्तीमा यो ठुलो भइसकेपछि यसलाई अर्को गमलामा पनि सार्न मिल्छ, अरू गमलामा सारेर पनि यसलाई रोप्न सकिन्छ। म तपाईँलाई यसको यसरी यो माटो गरेर यसरी चाहिँ रोप्न सकिन्छ यो सबै गमलामा। यो अब अलिक ठुलो भएपछि यसको गमला चाहिँ चेन्ज गरिदिनु पर्ने हुन्छ, अर्को ठुलो गमलामा हाल्नुपर्ने हुन्छ। फुलहरूको बारेमा यो सयपत्रीको हाम्रो एउटा रिसर्चले चाहिँ हाम्रो यहाँको वातावरणमा यो समुद्र सतहदेखि 1800देखि 1900 मिटरको उचाइमा रहेको यो ठाउँमा चाहिँ अब अहिले यो माघ महिनाको पनि आधा आधी हुन लागेको छ। अब अझै यहाँ फुल फुल्ने तयारीमा छ, यहाँ यो फुल फुल्ने तयारीमा छ। अत्याधिक चिसो। यो हामीले यहाँ यो क्षेत्रमा चाहिँ यो साउनदेखि नै हामी नियमित रूपमा यहीँको स्थानीय प्रजातिको फुल साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ हामीले 7 महिना चाहिँ अब यो यहाँको यो सयपत्री फुल चाहिँ हामीले फुलाइसकेका छौँ र अब कति फुल्ने तर्खरमा छ र हामीले कति यसको बिरुवा चाहिँ अब केही समयपछि हामी यसको बिरुवा हामी राख्छौँ र कृत्रिम तापक्रम दिएर चाहिँ बिरुवा उमार्ने, अनि त्यसपछि त्यसलाई चाहिँ फेरि अब यो तापक्रम अलिकति बढ्ने वृद्धि हुने बित्तिकै त्यो फेरि वैशाख जेठ असारमा चाहिँ फुलाउन सकिने सम्भावना हुन्छ। त्यसो गर्दाखेरि यो यहाँको स्थानीय सयपत्री चाहिँ करिबन 12 महिना चाहिँ फुलाउन सकिने सम्भावना रहन्छ। र सयपत्रीको फुलको माग चाहिँ नेपालमा 12 महिना रहेको छ। विशेष गरेर चाहिँ नेपालमा यो दसैँ तिहारमा मात्रै हामीले यो तिहारलाई लक्षित गरेर मात्रै खेती गर्छौँ, तिहारको लागि मात्रै उपयोग हुन्छ भन्ने भन्ठान्छौँ। तर यसका विभिन्न छ। यो सयपत्रीमा चाहिँ तपाईँको यसले चाहिँ यो सयपत्रीबाट चाहिँ सुगन्ध अथवा यसा यो अत्तरहरू सेन्टहरू बनाउने प्रयोजन पनि को लागि पनि यसको खेती गर्न सकिन्छ। र यसको फुल, यसको माला यो ठुला सहर बजारमा चाहिँ यसको 12 महिना माग रहेको छ। अब त्यही नै धनकुटाको लागि चाहिँ 12 महिना यसको माग मागलाई वृद्धि गर्नको लागि पनि हामीले यसलाई प्राथमिकतामा राखेर खेती गरिरहेका छौँ। गोदावरी चाहिँ अब अहिले एकदमै यो अफ सिजन हो, तर हामीले यहाँ गोदावरीको थुप्रै प्रजातिहरू हामीले यहाँ खेती गरेका छौँ र यो गोदावरी फुलेपछि आफैमा यति मनमोहक हुन्छ। यसका विभिन्न प्रजातिहरू रहेको छ। यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले यहाँ गोदावरीकै चाहिँ उहरू बोट, यहाँ बोटहरू देख्न सकिन्छ। अहिले चाहिँ यो कम्प्लिटली अफ सिजन हो। यहाँ पनि छ। यो अर्को डिफ्रेन्ट कलरको गोदावरी हो। यसरी गोदावरी देख्न सकिन्छ। त्यसपछि अर्को यता देख्न सकिन्छ, यो अर्कै कलरको हो, यहाँ अर्कै कलरको हो। विभिन्न कलरमा चाहिँ खेती भइरहेछ। यो हाम्रो यस ठाउँमा चाहिँ इन्डोर र आउटडोर गरेर चाहिँ 300 भन्दा बढी प्रकारका फुलहरू हामीले सङ्कलन गर्न सफल भएका छौँ। बढी चाहिँ स्थानीय प्रजातिका फुलहरूलाई फुलाउने र अनि यहाँ सजाएर राख्ने त्यो प्रयास प्रयत्नहरू भइरहेको छ। तपाईँलाई यो हेरेर यस्तो गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यसमा राखेका छौँ। आज फुलहरूको भिडियो हेरेर तपाईँलाई कस्तो लागिरहेको छ, यसको प्रतिक्रियाहरू दिनुहोला। र तपाईँलाई भिडियो राम्रो लाग्यो, भिडियो जानकारीमूलक र भिडियोले चाहिँ तपाईँलाई केही परामर्शहरू दिने सुझावहरू पनि पाउनुभएको छ र तपाईँलाई मनमा लागेकै कुराहरू भएको छ भने यो भिडियोलाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेरिदिनु भएकोमा म सबैलाई एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। र म पुनः फेरि यस्तै खालको अर्को भिडियो ल्याउने बाचा गर्दछु र नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु। तपाईँहरूको अपार मायाले मेरो युट्युब च्यानल चाहिँ छोटो समयमै एकदमै सब्सक्राइब पनि राम्रोसँग गइरहेको छ र त्यसपछि अर्को यसको वाच टाइम पनि राम्रोसँग बढिरहेको सबैमा जानकारी गराउँदै म अर्को भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।